यता छु, यता छु, अब चाहिँ यता फर्काउनु पर्यो। म चाहिँ यहाँ चाहिँ ओरकिबा मैले अस्ति पनि खिचेको छु है। यो लेखेको चाहिँ ओरकिबा भनेर लेखिरहेको छ। ओरकिबा लेखेको छ। अनि यहाँ चाहिँ अहिले जाडो महिना भएर नभए त केटाकेटीहरू धेरै उसको बाउआमाहरू, केटाकेटीको बाउआमाहरूसँग आउँछन्। अनि यहाँ खेल्छन्, बस्छन्। यहाँ पानीको उयो के अरे, के भन्छ हौ यसलाई, पानी उम्लिन्छ क्या भुलुलु, के भन्छ, यस्तो ठाउँ छ यहाँ चाहिँ होइन। यसरी घाम ताप्ने ठाउँ मजाको छ। यता यता जानु पऱ्यो। यहाँ नयाँ सुपर मार्केटहरू खोलेको छ, तर आज शनिबार हो, सबै बन्द छ। एकचोटि आउँछु म पनि यो भित्र सुपर मार्केटमा, अनि भिडियो गर्नेछु। कोही छैन, सुनसान छ यहाँ। सुनसान रातमा कलम छ हातमा, म चिठी लेख्दैछु उसैको यादमा भनेको जस्तो सुनसान छ यो दिउँसै। अनि यता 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 जानु पर्यो। आज चाहिँ एकछिन यहाँ पर नयाँ सुपरहरू हो, सुपर फार्महरू, फुड लोकल। रातो बलिरहेको छ यसरी। यता पर पो राम्रो देखिँदो रहेछ हो, कति मजाको देखिँदो रहेछ यताबाट पो, दामी सिन देखिँदो रहेछ यताबाट। यो चाहिँ ओरकिबाको मिनी मार्केट सुपर अहिले नयाँ नयाँ बनिएको छ। एकदमै राम्रो ठाउँ छ यो, सुनसान ठाउँ, सुनसान ठाउँ छ यो ठाउँ पनि एकदमै बस्नु लायकको क्या, सुनसान। त्यो उनीहरूको लडाइँ हुँदा पनि त्यति यहाँ चाहिँ उयो बमहरू पनि पड्किँदैन, साइरन बज्दैन त्यति धेरै, त्यति साह्रो। कति राम्रो छ हेर्नुहोस् त, साइलेन्ट ठाउँ, एकदमै सुनसान ठाउँ, एकदमै दामी लागिरहेछ यो ठाउँ चाहिँ मलाई। दामी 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 लागिरहेछ। कति बेर बलेको यो रातो चाहिँ फेरि। बिग्रेको छ कि क्या हो जस्तै क्या। दामी दामी। घामको टक लाग्छ कि क्या हो, घाम झलल झुल्किरहेछ भन्दा पनि निकै, अहिले त 9, 9:30 भयो, निकै माथि गइरहेछ घाम त। अहिले त यो घामको टकले पुरै डिस्टर्ब गरिरहेको हुन्छ भिडियोमा। यहाँ बेलुका आउँदाखेरि चाहिँ एकदमै राम्रो देखिएको हुन्छ जहिले पनि। म चाहिँ कारमा हुन्छु, अनि त्यही भएर भिडियो बनाउँदिनँ। मलाई एकदमै बेलुकाको चाहिँ बनाउनु मन छ। अब यो जाडो महिना सकेपछि चाहिँ म बेलुकाको भिडियो बनाउँछु। यो ठाउँमा एकदमै राम्रो लागिरहेको छ। यो चाहिँ उता चाहिँ गिटारको उयो राखिरहेछ, गिटारको तस्बिर बनाएर। यता पर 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 गएर आउनु पर्यो, यता पर पर जानु पर्यो। चौबाटो यो चाहिँ चौबाटो। यता तल पनि जानु मन लागेको छ। यता तल पनि राम्रो राम्रो सिनहरू छ। यहाँ रातो बलिरहेछ, कस्तो राम्रो बगैँचा हो त्यहाँ। उयो चाहिँ उयोहरू देखिरहेछ नि, तिनीहरू चाहिँ को बोटहरू सजाएर राखेको छ, कति मजाले सजाएर काटेर टाक टाक कति मजाले राखेको छ है जैतुनको बोटहरूलाई। दामी। हाम्रो नेपाल पनि यस्तै कहिले हुने होला? काठमाडौँ त्यस्तो मेन ठाउँमा त राम्रो विकास भएको छैन, राम्रो सरसफाइ छैन, राम्रो डेकोरेसन छैन। के गनायो यो? के को मल लगाएको रहेछ, त्यही भएर गनाएको रहेछ। उफ, छ्या, यहाँ फुल रोप्न आँटेकोलाई यहाँ मल लगाइरहेछ। यो गनाएको छि, हस्सै मुखमा आएर। यहाँ त यहाँदेखि चाहिँ म फर्केको, अब गइनँ उता पर गइनँ। कोही अघि पश्चिमदेखि पूर्व आएको सिन चाहिँ त्यति राम्रो देखेको छैन रहेछ, घामले टल टल्केर। त्यही भएर अब म चाहिँ फेरि पश्चिम फर्केर भिडियो बनाउँदैछु। राम्रो देखिरहेको रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरूले पनि हेरेर भनिदिनु होला कस्तो देखिरहेको छ। यो चाहिँ के अरे गिटारको यो यहाँ केही उनीहरूको इतिहासको लागि राखेको होला होइन, इतिहास होला, यसमा केही स्टोरी होला। यो चाहिँ पुरै बनाएर यहाँ सजाएर राखेको छ। अनि यहाँ मान्छेहरू बस्ने ठाउँ रहेछ हो। त्यहाँ त अनि उनीहरूको भाषामा खोइ के लेखेको छ, त्यो चाहिँ मैले बुझिनँ। उयो गायककार हो, त्यो चाहिँ चिन्छु त्यो गायककारलाई। अनि यस्तो छ, यहाँ चाहिँ बस्ने ठाउँहरू छ। यहाँ चाहिँ कति मजाले बस्ने ठाउँहरू राखेको छ। म चाहिँ नि यहाँ आज चाहिँ मजाले घाम लागेको छ, त्यही भएर एकछिन निस्केको बाहिर। दामी पार्कहरू छ यहाँ, पार्किङ, यो चाहिँ कारको पार्किङहरू। यहाँभित्र चाहिँ खोइ के छ कुनि, थाहा भएन। अनि म चाहिँ यता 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 जाँदैछु। गर्मी पो भयो अहिले त। हेर्नुहोस् न, नेपाल जस्तै हरियाली, यिनीहरू सबै रोपेर हुर्काएको बिरुवा होला। अनि यो यिनीहरूको सजाएर राखेको कति मजाले डेकोरेसन गरेर। यो दियोको के अरे, यो दियो बाल्छ यिनीहरूले, यिनीहरूको एउटा चाड छ दियो बाल्ने। त्यस्तै यहाँभित्र चाहिँ खोइ के छ हौ, मलाई त थाहा छैन। आज शनिबार हो, सबै बन्द छ यहाँ त, सबै बन्द हुन्छ, सुनसान छ। अनि सबै सुतेका हुन्छन् यिनीहरू 12 बजीसम्म। केटाकेटी हुनेहरू चाहिँ छिट्टै उठ्छन्। ए, मैले भिडियो बनाउँदैछु भनेको त भिडियो त बनिएकै पो रहेनछ। त्यसका बाद बेकारमा एक्लै प्यार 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 गर्दै हिँड्दो रहेछु क्या। अब यसो हेर्छु त छैन है भिडियो त। राम्रो जुन ठाउँ राम्रो सिनको त भिडियो नै पो छैन। अचम्मै छ है, कहिलेकाहीँ त के के पो हुन्छ हौ। अझै बाई उता फर्काएँ ल। यसको सिन खिचेको त पुरै भिडियो त नबनिराखेको नि। हेर्नुहोस् न कति राम्रो ठाउँ छ है। इस, मैले अस्ति पनि यहाँ खिच्नु चाहिँ खिचेको थिएँ। अनि ऊ त्यहाँ पर धुवाँ उडिरहेको छ नि, त्यो चाहिँ ग्यासको उयो है, फ्याक्ट्री हो। ग्यासको त्यो ग्यास उत्पादन गर्ने के भन्छ हौ, थाहा छैन। यहाँ चाहिँ यस्तै अपार्ट रुममा बस्नेहरू, ठुल्ठुलो बिल्डिङहरू, बिल्डिङमा बस्ने मान्छेहरू। यसरी चाहिँ के पो भयो सानो यस्तो गरेको त कति मजाले धुवाँ उडाउँदैछ। त्यहाँ चाहिँ त्यो ग्यास उत्पादन गर्ने ठाउँ हो इजरायलीहरूको। अनि यहाँ चाहिँ यस्तो छ यो। खै यहाँभित्र बिकनेसेट भनेको चाहिँ यिनीहरू प्रे गर्ने ठाउँ हो कि? प्रे गर्ने ठाउँ हुँदा त यहाँ मान्छे हुनुपर्ने, कोही छैन, सुनसान छ। कति सुनसान छ है। सुनसान ठाउँमा आइपुगे म त, अब फर्किँदैछु घरतिर। हेर्नुहोस् न कति मजा। शनिबार त मजा आउँछ, कोही हुँदैन, सुनसान हुन्छ। गाडीहरू एउटा एउटा कारहरू चल्छ, तर सुनसान हुन्छ। म चाहिँ अब फर्केको नि। यता पर पनि एकचोटि जानु मन छ। यता पर पनि दामी सिनहरू छ। कुनै दिन आउँछु अनि बनाउँछु यता परपरको पनि तपाईँहरूलाई देखाउँछु। आज चाहिँ म पुरै भिडियो मात्रै बनाउँदै हिँड्दैछु। मजा आइरहेछ, घाम टन्टल पुल लागेको छ, गर्मी गर्मी पनि भइरहेछ, मजा आइरहेछ। पानी परेछ यहाँ, हेर्नु न, म त थाहा पाइनँ राति पानी परेर जमिराखेको रहेछ, राति परेछ। अनि कत्रो पानी पो परेछ त, मलाई त थाहा भएन त, राति त सुत्नु सुतेछु। पानी जम्ने गरी परेछ है, पानी जम्ने गरी परेछ। दामी। यो चाहिँ चौबाटो हो। चौबाटोमा यस्तरी डेकोरेसन गरेर हालेको छन्। कस्तो हल्लिएको हौ। म चाहिँ अब यता हिँडेको, सर्टकट बाटो जानु पर्यो, सर्टकट बाटो। यो चाहिँ फलफुल बेच्ने ठाउँहरू हो, कपी बेच्ने, उयो चाहिँ के हो अरे, के पो भन्छ हौ, मसलाहरू बेच्ने ठाउँ यस्तो रहेछ यहाँ चाहिँ। अब गाउँभित्र पसेँ म। यो फुलको नि पहिला हामी नेपालमा, म नेपालमा हुँदा यो फुल मैले पनि रोपेको थिएँ। के भन्छ यसलाई, घन्टी फुल होइन। यो फुलको रस हुन्छ नि त होइन, यसलाई कम्ती खाँदुङ्गा थियौँ। यो फुलको रस, घन्टी फुल दामी लाग्छ यो फुल। म चाहिँ घर फर्केको क्या, यो मेरो घर जाने बाटो हो। म यता छु, घर फर्केको। मजा आयो, मजा आयो हिँड्नलाई। गर्मी पनि भयो, मजा पनि आयो भन्दै हिँड्न राखेँ।